Hello guys, welcome to my YouTube channel. आज फेरि मैले नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ के को भ्लग भन्दाखेरि आज चाहिँ माता तीर्थ औँसी, अनि माता तीर्थ औँसीमा चाहिँ हामी आमा घर जाँदैछौँ। अनि मैले चाहिँ मम्मीको मुख हेरेको छैन, हेर्न चाहिँ हेरेँ तर केही गिफ्ट दिएको छैन। हाम्रो मम्मी यहाँ हुनुहुन्छ, यता हेर्नुहोस् न हौ। कस्तो आज घाम नभएर नि। अनि हामी चाहिँ आज एकैचोटि आन्टीको मुख पनि, मम्मीको मुख पनि, आमाको मुख पनि एकैचोटि हेर्ने भनेर म आमा घरमा गएर आमा घरमा जाँदैछौँ वहीँनिर। अनि सबैजना भेला भएर वहीँनिर गिफ्ट सिफ्ट दिने, के के गर्ने हो, आमाको मुख हेर्ने हो कि खुवाउने हो कि के गर्ने हो, सबै त्यहीँ गर्ने हो। अनि मम्मी पनि उहाँनिर सासूको अनुहार हेर्न जान आँट्नु भएको। अनि भरे माइत चाहिँ भरे मम्मी एकछिनमा जानुहुन्छ, 1-2 बजीतिर जानुहुन्छ होला मावल। म चाहिँ जान पाउँदिनँ किनभने अब मेरो यस्तो समस्या छ, बिजी मान्छे हो नि त म अहिले, त्यही भएर। अनि हामी चाहिँ जाँदैछौँ है गाइस। यताको बाटो चाहिँ यस्तो हालत बनाएको रहेछ उहाँ हाम्रो मावला जाने आमा घर जाने बाटो चाहिँ। अनि म पढेको स्कुल यहाँ छ है गाइस, सिंहदेवी स्कुल। वाउ, यो चाहिँ इन्द्रेणी भ्यू कस्तो दामी, मेटेका फुलेर कस्तो दामी भएको छ मेटेका सबैतिर। अनि हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ त, हेर्नु न हौ, कस्तो गोरी मान्छे पनि काली न काली देखिरहेको छ आज। घाममा त क्या राम्रो देखिन्थ्यो, अहिले त कस्तो काली न काली देखिरहेछ। अनि मभन्दा त मम्मी धेरै गोरी हुनुहुन्छ, त्यही पनि मम्मीलाई काली देखाइरहेछ। अनि मलाई चाहिँ आज फेरि आजको दिन चाहिँ ज्वरो आएर मर्की लाग्ला जस्तो भएर खोकी लागेर त्यस्तो भइरहेछ, बिरामी भइरहेको छु, त्यही भएर अनुहार पनि यस्तो भइरहेछ। अब बिरामी भए पनि साह्रै पऱ्यो। अनि मैले चाहिँ तपाईँहरूलाई सुनाएको थिइनँ म भ्लग किन ल्याइरहेको छुइनँ भनेर। म चाहिँ दमकमा श्रेष्ठ मोबाइल केयरमा चाहिँ म काम गर्न थालेको छु, त्यही भएर चाहिँ मैले भ्लगहरू ल्याउन पाएको छुइनँ। काम गर्न थालेको 3 महिना भइसक्यो। ल ल, अनि त्यसपछि श्रेष्ठ मोबाइल केयरमा काम गर्न थालेको छु, त्यही भएर म एक दिन पनि छुट्टी छैन नि त त्यहाँनिर। अनि त्यही भएर एउटा भ्लग पनि ल्याउन पाएको छुइनँ, घरिघरि मात्र बनाइरहेको छु खाली भएको बेला। आमा यता हेर्नु, सन्चै हुनुहुन्छ नि? आमाको मुख हेर्ने दिनमा हामी आयौँ। अनि के गर्दै हुनुहुन्छ?
बसिरहेछ है।
मम्मीले उहाँ हेर्नु त, उहाँ कति सामान लिएर आउनुभयो तपाईँको लागि।
कति ल्याइछ?
खै अरू अमिसहरू यहाँनिर चाहिँ हिरोनीको इन्ट्री भइसकेको छ।
Are you comedy me?
हिरोनीको मम्मीको इन्ट्री भइसकेको छ। मेरो आन्टीको चिटिक्कै परेर आउनुभएछ माइत जानको लागि। यहाँनिर चाहिँ सबैजनाको इन्ट्री भइसकेको छ। यहाँनिर बुवा हुनुहुन्छ, यहाँ हाम्रो साइल अङ्कल हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो सानो अङ्कल हुनुहुन्छ तर ठुलो हुनुहुन्छ, यहाँ हाम्रो ड्याडी हुनुहुन्छ, यहाँ माइली आन्टी हुनुहुन्छ। आमाको मुख हेर्न आउनुभएको अरे, के बोकेर आउनुभयो आमालाई?
आमालाई के ल्याइदिनु, खानेकुरा ल्याइदिए नि।
आमाको मुख हेर्न आएको होइन?
आमाका दाँतै छैन अरे। अघि झ
ठुलो महिला लगाइदिन्छु अरे हौ दिदीले। कता जानु वा दिदी? तपाईँलाई पनि लगाइदिन्छु अरे, मुख हेर्छु अरे।
नातिनीहरूलाई पो दिने हो त, कहाँ छोराहरूलाई के दिनु भनौँ?
आज हो क्या?
आज हो।
अलिकति दिनु न नातिनीहरू।
अलिकति दिनु।
अलिकति दिनु त बुवा नातिनीहरूलाई।
नाति छन्।
नाति छन्।
माइलो छोरा नि आएकै छैन।
सबैलाई लगाइदिएछ त न फोटो।
आमाले मम्मीहरूले ल्याइदिइहाल्नु।
ठुलो लगाइदिएछ उता सबै लगाइदिएछ कि फोटो।
तपाईँले पनि लगाइदिनुपर्छ, फुल लगाइदिनुपर्छ।
लगाइदेऊ न।
हेलो, नमस्कार।
लगाइदेऊ आमा, लगाइदेऊ।
ठिकै छ, राम्रै छ।
नमस्कार आमा।
लु, भयो भयो भयो, तल भयो।
अब म मम्मीहरूलाई लगाइदिन्छु।
खै यहाँ चाँडी बुहारी बुहारी बसेका फोटो खिच्नु पऱ्यो।
चाँडी बुहारी बुहारी।
कहाँ राख्नु मम्मी?
मिलेर मिलेर बस्नु न।
तपाईँ पल्लो छेउमा जानु।
मम्मी।
लु यता आऊ।
टिको चाहिँ लाएर
टिको लगाइदिनु भएन अरे आमाले।
टिको लाएर सबैलाई।
ल
तैँले लगाइदिनु।
आउनु अरे टिका लाउन चाहिँ बुवा।
सबैले लाउनु अरे पहिला।
सबैले टिको लगाएको। अहिले यो कहाँ कहाँ जान्छ नि त फोटो, अहिले यहीँ घरमा पर्ने हो नि त।
कहाँ कहाँ जान्छ?
अस्ति मिटिङमा बसेका कि भाइ?
फोटो त कुदैन।
अध्यक्षले
खै लगाइहाल न फटाफटी सबैले को को लाउने।
ए मन्जु पनि आएकै छैन।
दिले राम्रो खिच्दै दिने।
बाङ्गो पार्नु हो।
ए
मैले त आएन, मोबाइलमा राम्रै आउँदैन।
भाइले बेला भएछ।
अहिले यसैबाट साह्रो
सबै खुइलिनु भएछ, ठुलो भएछ।
छोरीहरूले कहाँ लान्छ फोटो लान्छ नि त।
खुइलिनु भएछ, राम्रै देखिएन।
यो चाहिँ कहाँ धसिनु भएको सबै माटो लाग्यो।
कहाँ हो, कहाँ धसिनु भयो?
उहाँ होला बाहिर।
टिको चाहिँ मजाले अडिने होला त।
टिकै अडिएन।
अलिक फुका।
गइहाल्यो अहिले हुन्छ नि।
ल ए छोडिदिनु है अहिले आमा।
त्यसले छोडिदिनु अरे।
होइन
छिटो लगाउन के को आएन रहेन।
छोरे छोरे लगाउ न
लगाउन के
अस्ति त अलिक राम्रो भएन होइन दिदी खासै।
होइन ओबामा भयो।
अझ सबैले साडी लगाएर चाहिँ थियो भने त कति राम्रो हुन्थ्यो।
कस्तो मजा आएको नि
अँ त हौ उहिले
भर्खर
कति मजा आउँछ।
सानो सानो बच्चाहरूलाई टिका लगाइदिनु।
बुहारीहरू नि
ढिलो भयो नि त।
भर्खर है बिहे अचेल उमेरमा बिहे गर्नु भएको छ।
बिहे गर्नु बुवालाई चाहिँ छोरी दसैँ जस्तो नलगा न। सबै
त्यसले चाहिँ कता कता लगाइदिन्छ, त्यसले राम्रो लगाइदिन्छ।
जान्दिनँ यो कि यस्तो माथि यहाँ चाहिँ लगा न माथि सानी हो यो।
बहिनी माइली।
ठुलो ठुलो
ल म त सानै बहिनी।
अरूलाई
दादा दक्षिणा दिनु।
दक्षिणा कहाँ
खाली हात त कहाँ लिनु अनि गाह्रै हुन्छ।
उनीहरू सामान थाप्ने दक्षिणा
किस्ता किस्तामा।
ल ल सक्यो
सामान थाप्ने तिमीहरू दक्षिणा मसँग माग्ने।
अब दक्षिणा
मैले ल्याएको साडी चाहिँ लगाउनु भएन भने सबलाई फेरि म
अमेरिकाले कमाएर देओस्।
बिहापछिको ककरो
अरे
राखी लागेको चाहिँ। अब यहाँ भान्जी बोल्दैन, अब यहाँ भरम भिड छ।
अरे निक्ले निक्ले कसो अमेरिकाको त
छोरीहरूले दिएको अब
जागिरे छोरी थियो नि।
बहिनीले पनि खान्छेस् नि त, यति कति राम्रो ल्याइदिन्छ, मलाई त कति राम्रो।
मलाई पनि ल्याइदिन्छ।
ल अघि खुट्टा धोएछ, नमस्ते।
मेरो त बाबुहरूले काका बा हजुरबाहरूले माथि लैजाएको।
दिन सक्दैन।
बस्नु आन्टी।
अमेरिका एक महिनाको सेलर त चट भयो।
हजुर। त्यही त, कस्तो दसैँमा त तिर्नु भएन भने नि तपाईँलाई।
आमाको मुख हेर्ने दिन त यस्तो छ, बाउको मुख हेर्ने दिन नै आउँछ नि, विचार गरिराख नि।
दसैँ एकचोटि
बस आन्टी, बस यहाँ फोटो हाल्ने बस न आन्टी। अहिले त्यहाँ के खोताले कि
अहिले नदिनु।
अहिले दिनुपर्छ नि, कहाँ खाली हातै
रेड कलर कसलाई मनपर्छ?
गर्दैन।
किस्ता किस्तामा।
तपाईँहरू पिङ्क लाउने?
एउटै ल्याइदिनु।
यो साडी चाहिँ जसरी भने हामीले एकैचोटि लाउनु पर्ने अरे अब।
अहिले चारैजनाले साडी लाउनु।
उसले जाने नि एउटै भेटेको थियो भने चारैजनाले एउटै होइन, कहीँ कहीँ
होइन ठिक छ, उस्तै उस्तै हो, कलर मात्रै छोरी।
यताबाट आउनु न।
एउटै छ नि तर
कलर पो भनेको त।
अब पर्सि यहाँ हजुरबाको सराद हजुरआमाको
सबैजना नमस्कार।
टिका लगाइदियो अब सबजनाले।
जेठीबाट हो नि, म त होइन, तपाईँ लगाइदिनु।
मलाई लगाइदिएँ।
अनि लगाइदिनु पर्छ त।
पैसा पो रहेछ त।
यहाँ बस्छु ल।
ब्याङ्कमा निकाल्नु। साडी चाहिँ उस्किने गरी दिनु नि फेरि, घाटा लाग्ला नि।
आइज नि तिम्रो।
यहाँ खिचिदिइरहेको छु म एकछिन।
लु लगाइदिनु लगाइदिनु बहिनीलाई। ला चिया उनी पाइदिनु भयो, कालो भयो।
बाक्लो बाक्लो भइरहेको।
जेठी र माइली अनि साइली र कान्छीलाई।
कति धेरै आमाहरू, ओ my God.
छ नि त हौ, अनि राम्रो हो त।
छोरी अब धेरै आमा धेरै छन्।
कस्तो रमाइलो भयो त है।
हाम्रो सम्पत्ति पनि छैन,
सम्पत्ति नभए पनि आमाहरू छन् बुइनी।
जन छन् नि, छोरा छन्, नाति नातिना छन्, नातिहरू छन्। अहिले गोटै गोटा, अरू चाहिँदैन नि साँच्चै भन्नु भने।
नातिहरू।
ल्याउ छोरी।
नमस्कार। नमस्कार मम्मी।
हिँडेर
नमस्कार। खोइ बहिनी कता गयो? बहिनी आऊ आऊ, फोटो हान्न।
आउँछु।
अहिले त त्यत्तिकै भएछ।
खै बुवा, यता उयो ल्याउनु ल्याउनु, खुजुरा चाहिन्छ।
ल आऊ बहिनी। ए मा आऊ।
कान्छीले टिका लगाइदिनु दुईजना।
कतिवटा छ? 500को।
छोरीहरू भन्दा दुइटी छन्।
दुइटै छन्।
त्यही त मरिसकेका स्याहार।
तिनटी त थिए नि।
आमाले फेरि कस्तो बिल्ला हानिदिनुहुन्छ।
खोइ अडिएन न हौ।
तिनटी थिए छोरी।
माता चाहिँ फेरि।
खै त यतिखेर ल्याएको कति भइसक्यो।
ल्याउ जुत्ता पनि ल्याङ्ग्रीले।
ए मैले त दिएकै हो नि 500 रुपियाँ, तपाईँले नै यो गर्नुभएको।
नमस्कार आन्टी।
तपाईँ फुकाले।
छोरीलाई त पैसै रहेनछ त। छोरीलाई त पैसै रहेनछ है।
ए।
ए।
त्यो नि बाटो हेरिरहेको।
नमस्कार आन्टी।
छोरीलाई यहाँ जुत्ता लगाएको।
खोइ त कान्छी बसेको।
रमाइलो भयो मम्मी, रमाइलो भयो आन्टी, रमाइलो भयो नि।
ठुलो ठुलो भाग्यमानी हुनु, विदेशको छिटै।
ए मेरो खुट्टा पनि तयार छ।
त्यही त राम्रो हो।
खोइ मम्मी त।
ए पर्दैन हौ, पर्दैन।
ढोग्नुपर्छ।
आन्टी खोइ।
आजै मात्रै आन्टीले तिनदै तिन जेठो छोरो।
भाग्यमानी हुनु।
फेरि अङ्कल छोडियो।
उहाँ खुट्टा देखाउन आइपुग्नु भएछ अनि।
सबैभन्दा अमिसको चाहिँ।
लु।
ल यसरी।
आँखामा हेर्नु, आँखामा, शैली आन्टीको आँखामा, आँखामा हेरिराख्नु, हेरिराख्नु न, आँखामा हेर्नु।
भिडियो बनाउँदैछु।
छोड्नै मान्नुहुन्न त साइला अङ्कल, के हो? ल गाइज, आजको भ्लग चाहिँ अब यस्तै भयो होइन। मजा मजा भयो, रमाइलो भयो एकछिन भए पनि यहाँनिर आएर। अनि फोटोसोटो पनि सबै भइसकेको छ यहाँनिर। हाम्रो बहिनी यहाँ चाहिँ मावला जान आँटेको अरे। बहिनी पनि कति अग्ली भइसक्यो, लाजै भइसक्यो। बहिनी दिदी जस्तै हुन आँटेकी चाहिँ। अब जाने श्रेष्ठ मोबाइल केयर। अनि हजुर, अनि म चाहिँ श्रेष्ठ मोबाइल केयरमा काम गरेको हजुरहरूलाई सुनाएको थिइनँ नि त। अनि त्यसपछि सुनाइहालेँ आज मैले।
युनिसा बस्नेत।
उहाँनिर युनिसा हिरोनीको इन्ट्री भइसकेको छ। तपाईँहरू चिन्नुहुन्छ होला मेरो भ्लग हेर्नु हेर्नेले चाहिँ युनिसाको भ्लग। अनि यहाँनिर चाहिँ युनिसा। अनि के भन्न चाहन्छु भने हजुरहरूलाई चाहिँ फोन किन्नु छ भने हाम्रो श्रेष्ठ मोबाइल केयरमा आउन सक्नुहुन्छ, दमकको श्रेष्ठ मोबाइल केयरमा। अनि राम्रो राम्रो फोन।
जम्मा जम्मी तेरो दुईजना फलोवर छ होला, त्यही पनि त्यहाँबाट मोबाइल किनिसकेकाहरू के भन्छ?
त्यहाँनिर आउनु होला होइन। अनि त्यसपछि त्यहाँ आउनुभयो भने मेरो नाम लिनुभयो भने अलिकति डिस्काउन्ट हुन्छ हजुरहरूलाई। राम्रो फोन पनि हुन्छ। फोन बनाउनु छ भने पनि श्रेष्ठ मोबाइल केयरमा आउनु होला। अनि राम्रो फोन बनाइदिनुहुन्छ त्यहाँनिर। अनि फोनहरू पनि राम्रो राम्रो छ, फोनहरू पनि राम्रो राम्रो छ। अनि आउनु होला, त्यही हो। अनि यहाँनिर छ यो फुच्चे।
तेरो दाइहरूलाई फुच्चे भन्छस्?
फुच्चे भाग फुच्चे। ल पोज दिनु त, यस्तो दामी दामी यसो अलिक राम्रो राम्रो। यता हेर्नु आन्टी, उता हेर्नु अङ्कललाई। नहाँसी हेर्नु न, ल हाँसेर हेर्दा पनि हुन्छ, हेरिराख्नु।
गो।
अस्ति मैले नाचेको त यस्तो सबले जिस्काउँदै थियो, मैले यसरी नाचेको थिएँ।
मेरो कमेन्ट आइरहेको छ एकजनाले, कति किलो दुध लगेको भनेर, कति किलो दुध लगेको भनेर कमेन्ट आइरहेको थियो मेसेजमा।
ल गाइज, आज चाहिँ म अब काममा गएको छुइनँ, अझै ढिलो भइसक्यो। आज मलाई केशव दाइले मार्नुहुन्छ। अनि दादा आएको छैन, दादासँग जाऊँ भनेर बसिरहेको छु। सबैजनाको मुख हेऱ्यो, सबैजनाको अनुहार हेऱ्यो, खुसी साथ बसियो, आज रमाइलो भयो आज होइन।
खोइ मेरो धेरै जस्तो लागेन।
अनि त्यस्तै आज धेरै घाम छ, मलाई चाहिँ ज्वरो आइरहेको छ हिजोदेखि। आजको दिन चाहिँ यस्तो हुनु मात्रै ज्वरो आएर पुरा भित्रभित्र जाडो पनि भइरहेछ।
घामले ताती पनि रहेछ तर जाडो भइरहेछ क्या मलाई। अझै नुहाएँ, अब भोलि म साह्रै हुन्छु भन्ने मलाई लागिरहेछ। अनि घाँटी पनि दुखिरहेछ,
टल्किरहेछ त्यही भएर घामले होला।
टल्किरहेछ। के भन्नु अब, आजको भ्लग यस्तै भयो गाइज होइन। अब अनि भिडियो एन्ड गर्न नै आएको हो गाइज होइन म चाहिँ। अनि यस्तै यस्तै अब भिडियो ल्याइरहन्छु, ल्याइरहनेछु, भिडियो यस्तै यस्तै ल्याइरहनेछु। सबैजनाले हेरेर लाइक कमेन्ट अनि सब्सक्राइब अनि सेयर गर्न नभुलिदिनु होला। लाइक कमेन्ट चाहिँ गरिदिइहाल्नु होला होइन, अलिकति भए पनि भिडियो बुस्ट हुन्छ, हजुरहरूले गरेर मलाई सपोर्ट मिल्छ। सबैजनाले सपोर्ट गरिदिनु होला।
च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि सब्सक्राइब गरिहाल्नु,
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, सब्सक्राइब गरिहाल्नु होला। त्यस्तो दुःख नमानिकन खुसी मानेर।
लोभ नगरिकन।
अनि अब यस्तै यस्तै भिडियो आइन, कति भन्नु यार, कति भन्नु, पागल जस्तो भनेको भने पड्काइन्छु मलाई आफैलाई रिस उठेर आउँछ के भन्छु भन्छु भनेर। अनि आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु guys.
यस्तो गर न।
Bye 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 bye.
फुटो हो हो।